बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा तिहारपछि कोभिड बाहेकका स्वास्थ्य सेवा पूर्ववत प्राथमिकताका साथ सञ्चालनमा ल्याइँदै
अब चाहिँ कोभिडलाई सानो युनिटबाट स्थापना गरेर सञ्चालन गर्नु, नियमित रूपमा दिइरहेको सेवाहरूलाई अलिक बढी केन्द्रित गरेर गर्नु भन्ने पृष्ठभूमिबाट हामीले त्यो निर्णय गरेका हौँ।
अनि
यावत चराचर जगतको चाहिँ कृतज्ञता ज्ञापन सनातन धर्म संस्कृतिले गरेको छ। त्यो कुरोको उजागर चाहिँ विशेष गरेर यो तिहार पर्वमा चाहिँ हुन्छ।
यमपञ्चकको अर्थ केलाउँदै एकजना धर्मशास्त्रविद देवमणि भट्टराई र युरोप पुनः एकपटक कोभिडको केन्द्रमा रहेको विश्व स्वास्थ्य संगठनको चेतावनी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। विश्व स्वास्थ्य संगठनले युरोपको वृहत क्षेत्रमा कोरोना भाइरसका बिरामीहरू बढिरहेको अहिलेको अवस्था विश्वकै लागि नयाँ चेतावनी भएको जनाएको छ। खोपको व्यापक उपलब्धताका बावजुद युरोपमा गएको साता मात्रै करिब 18 लाख कोरोना भाइरसका नयाँ बिरामीहरू देखिएका थिए। विश्व स्वास्थ्य संगठनले अपर्याप्त खोप र प्रतिबन्धहरू खुकुलो पार्दा युरोप पुनः महामारीको केन्द्र बनेको जनाएको छ। डब्ल्युएचओले युरोपेली देशहरूलाई खोप अभियान तीव्र बनाउन र संक्रमणबाट जोगिने उपायहरू अवलम्बन गर्न आह्वान गरेको छ। एकदमै कम खोप पाएका गरिब देशहरूलाई खोपको प्राथमिकतामा राख्न पनि डब्ल्युएचओले खोप निर्माताहरूलाई भनेको छ। इथियोपिया सरकारसँग लडिरहेको टिग्रे फौजले आफूहरू राजधानी अदिस अबाबामा र्याली गर्नको लागि तयार रहेको तर सत्ता कब्जा भने गर्न नचाहेको बताएको छ। टिग्रे पिपल्स लिबरेसन फ्रन्टका प्रवक्ताले सत्ता हत्याउन नचाहेको बरु टिग्रेका मानिसहरू विरुद्धको उनकै शब्दमा आम नरसंहारबाट प्रधानमन्त्री अबी अहमदलाई रोक्न त्यसो गर्न लागि बताए। संघीय सरकारले आफूहरू जीतको संघारमा रहेको जनाएको छ, तर टिग्रे फौजले भने हालैका दिनमा थुप्रै महत्वपूर्ण नगरहरू आफ्नो नियन्त्रणमा लिइसकेको छ र राजधानीतर्फ अघि बढिरहेको छ। जलवायु परिवर्तन बारेका अमेरिकी विशेष दूत जोन केरीले धनी देशहरूले विकासोन्मुख देशहरूलाई जलवायु संकटसँग जुझ्नका लागि सन् 2022 भित्रैबाट सहयोग गर्न थाल्ने बताएका छन्। ग्लास्गो स्थित संयुक्त राष्ट्र संघीय सम्मेलनमा बोल्दै विशेष दूत केरीले जलवायु परिवर्तनलाई लिएर आफूले नयाँ खालको आवश्यकता महसुस गरेको पनि बताएका छन्। बीबीसीकी एना असलम भन्छिन्,
World leaders had agreed in Paris to provide $100 billion to developing countries every year starting.
विश्व नेताहरूले यसअघि प्यारिसमा नै भएको सम्मेलनमा सन् 2020बाट सुरु हुने गरी लगातार 5 वर्षसम्म वार्षिक रूपमा रकम उपलब्ध गराउने सहमति गरेका थिए। त्यो पूरा पनि भयो। बीबीसी संवाददाताको भनाई। बुर्किना फासो र मालीको सीमा नजिकै रहेको बनीबागु गाउँमा इस्लामिक लडाकुहरूले हमला गर्दा स्थानीय मेयर सहित करिब 70 जनाको ज्यान गएपछि निजर सरकारले त्यहाँ 2 दिनका लागि राष्ट्रिय शोकको घोषणा गरेको छ। 9 जना मानिसहरू अझै हराइरहेका छन्। उक्त हमलाको जिम्मा अहिलेसम्म कुनै पनि समूहले लिएको छैन। र दक्षिण अफ्रिकामा बहुमत जनताले अफ्रिकन नेशनल कंग्रेस बाहेकका पार्टीलाई मत दिएका छन्। सत्तामा आए यता 50% भन्दा कम मत आएको यो पहिलो पटक हो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। सरकारले सबै अस्पतालहरूलाई पहिलेदेखि नै दिँदै आएको सेवा फेरि सुरु गर्ने बाटो खोलिदिएको छ। कोभिडका बिरामीको उपचारमा केन्द्रित सबैजसो अस्पतालहरूले अब तिहार लगत्तैदेखि कोभिड बाहेकका स्वास्थ्य सेवा पूर्ववत प्राथमिकताका साथ सञ्चालनमा ल्याउन पाउने बताइएको छ। कोरोना भाइरसबाट नेपालमा अहिलेसम्म झन्डै 9 लाखजना संक्रमित पुष्टि भएका छन् भने 11,500 जतिले ज्यान गुमाएका छन्। थप चर्चा शरद केसीबाट।
सरकारले संक्रमण उच्च बन्दै गएपछि कोभिडको उपचारमा केन्द्रित गरिएका अस्पतालहरूको निम्ति संक्रमण दर कम भए लगत्तै सामान्य सेवा दिने बाटो खोलिदिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार अब ती अस्पतालहरूको प्राथमिकता फेरिनेछ।
केही अस्पतालहरू जो चाहिँ कोभिड अस्पताल भनेर बनाएका थियौँ, ती केही अस्पतालहरूमा चाहिँ अरू नियमित स्वास्थ्य सेवाहरू चाहिँ सामान्य सेवाहरू दिइराखिएको अवस्था थियो। अब चाहिँ कोभिडलाई के भयो सानो युनिटबाट स्थापना गरेर सञ्चालन गर्नु, नन कोभिडलाई चाहिँ अथवा नियमित रूपमा दिइरहेको सेवाहरूलाई अलिक बढी केन्द्रित गरेर गर्नु भन्ने पृष्ठभूमिबाट हामीले त्यो निर्णय गरेका हौँ।
मन्त्रालयको निर्णय अनुसारको परिपत्र देशैभरिका सबै अस्पतालहरूमा गरिएको छ। तिहार लगत्तै त्यसको कार्यान्वयन सुरु हुने स्वास्थ्य विभागका अधिकारीहरू बताउँछन्। तर कोभिडको उपचार सेवा रोकिने छैन। सहप्रवक्ता अधिकारी भन्छन्,
कोभिड हामीका अब अहिले नियमित नै छ, अलि समय पनि रहन सक्छ, त्यही भएर त्यसलाई नियमित सेवाकै रूपमा एउटा युनिटबाट सञ्चालन गर्ने भन्न खोजिएको हो। त्यो भनेको अहिले पछिल्लो संक्रमणको अवस्थालाई मध्यनजर गरेर गरिएको निर्णय हो।
देशभर स्वास्थ्य मन्त्रालय मातहतका 78वटा अस्पतालहरूमा कोभिड केयर युनिट सञ्चालन गरिएको थियो। संक्रमण कम भएसँगै कतिपय अस्पतालहरूमा बिस्तारै अन्य सेवा पुनः सञ्चालनमा आउन थालिसकेका थिए, तर वीर र पाटन जस्ता अस्पतालहरूमा कोभिडको अलग्गै भवन र उपचार केन्द्र रहेकाले तिनमा अन्य सेवा थाल्न सहज रहेको बताउने अधिकारीहरूका अनुसार पूर्ण रूपमा कोभिड अस्पतालमा परिणत शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र सशस्त्र प्रहरी अस्पताल लगायतलाई नीतिगत अप्ठ्यारो थियो र त्यो अप्ठ्यारो स्वास्थ्य मन्त्रालयले फुकाइदिएको हो। शरद केसी, बीबीसी, काठमाडौँ।
आज गोवर्धन पूजा, भोलि यमपञ्चकको अन्तिम दिन दाजुभाइ दिदीबहिनीबीच सप्तरङ्गी टीका लगाइने भाइटीका। तर यही तिहारकै बेला देशका विभिन्न ठाउँमा जुवा तास खेल्ने समेत गरिन्छ। यसै सन्दर्भमा हामीले नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभाग प्रमुख प्राध्यापक देवमणि भट्टराईसँग कुराकानी गरेका छौँ। सप्तरङ्गी टीकाको अर्थबारे उनले भने,
हामीले काग तिहारदेखि लिएर यमपञ्चको दिनदेखि लिएर भाइटिकासम्म हामीले 5 दिनमा चाहिँ 7वटा भन्दा बढी प्रधान देवताहरू, घरको अङ्ग देवताहरू त धेरै हुन्छन्, त्यसमा प्रधान देवता 7वटा भन्दा बढीको चाहिँ हामी पूजा गर्छौँ र ती प्रत्येक देवताको त्यहाँ चाहिँ रङको प्रतीकमा चाहिँ लगाइन्छ। जस्तै यमराजको प्रतीकको रूपमा, लक्ष्मीको प्रतीकको रूपमा, नवग्रहको प्रतीकको रूपमा, अष्टतेजको प्रतीकको रूपमा, अनि ऋषिको प्रतीकमा त्यहाँ लोमश ऋषिको पनि पूजा हुन्छ, गाईको प्रतीकको रूपमा, अनि गोवर्धन पर्वतको प्रतीकको रूपमा चाहिँ 7वटा प्रधान देवता र त्यसका अङ्ग देवताहरू चाहिँ धेरै हुन्छन् र त्यो 7वटाको चाहिँ ती टिकाहरूले चाहिँ त्यो देवताको प्रसाद हो भन्ने कुराको प्रतिनिधित्व चाहिँ गरिराखेको हुन्छ। त्यसैले हामी सप्तरङ्गी टिका चाहिँ भाइ टिकाको दिन चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीलाई लगाउँछ, दिदीबहिनीलाई पनि दाजुभाइले लगाइदिनुहुन्छ।
पहिले त अब सप्तरङ्गी रङ्गको पनि अभाव थियो होला, त्यो बेलामा चाहिँ के थियो र अहिले यो कसरी परिवर्तन भयो अथवा यो आधुनिकीकरणसँगै यो परिवर्तन भएको हो कि के हो यो?
होइन, अब यो चाहिँ रङ चाहिँ जहाँसम्म जस्तो सिमीको पातलाई कुटेर पिसेर त्यो बनाएर पनि त्यो हरियो रङ बनाउनका लागि त्यतिखेर प्रयोग गरिन्थ्यो होइन, प्राचीन कालमा जतिखेर चाहिँ मतलब रङ थिएन। त्यसै गरी अब पहेँलो प्राय गरेर पाइन्थ्यो नि, सेतो श्रीखण्ड चन्दनहरू पाइन्थ्यो, रातो पनि रक्त चन्दन पाइन्थ्यो। त्यस कारणले त्यो प्रायहरू चाहिँ पाइँदैन, नत्र फुल चाहिँ हाम्रो जो प्रकृतिले दिएको जो फुलको रङ छ त्यो रङका चिजहरू प्रयोग गरेर पनि सप्तरङ्गी टिकाको चाहिँ यथासम्भव उपलब्ध भएसम्म चाहिँ पहिले पनि लगाइन्थ्यो र त्यो त्यसैको अहिले चाहिँ अब विकसित रूपमा रङहरूको विकास भयो, धेरैहरू अहिले क्रसहरू पनि भएर रङहरू भए। त्यसैले हामीले पहिले पनि छोडेका चाहिँ होइन, तर उपलब्ध भएसम्म प्रयास गरेर लगाइने गरिन्थ्यो।
सप्तरङ्गी टीका के भाइ टीका मनाउने सबैले त्यही नै लगाउँछन् कि अब स्थान विशेष अनुसार अथवा समुदाय अनुसार फरक पनि हुन्छ?
अब मलाई जहाँसम्म मेरो जानकारी अनुसार चाहिँ सप्तरङ्गी टिका चाहिँ अब जसले यो भाइटिकाको जुन हाम्रो नेपालको धर्म संस्कृतिको एउटा पाटो छ त्यस पाटोमा देखाएकाहरू चाहिँ सबैले यही नै लगाएको देखिन्छ। अब भ्राते तीज भनेर भनौँ न हाम्रो छिमेकी मुलुक भारतमा पनि त्यसमा चाहिँ त्यो टिकाहरू लगाउने हुन्छ। अब यति सप्तरङ्गी नै नखोजे पनि रङहरू त पनि प्रशस्तै प्रयोग गरिन्छ, तर पनि यस भैया दुजको रूपमा भनेर चाहिँ उहाँ चाहिँ मनाउनुहुन्छ र त्यो टिका चाहिँ लगाउनुहुन्छ र उपलब्ध भएसम्म टिका लगाउनुहुन्छ। तर त्यसका लागि एकदम यो हुँदै होइन भन्ने चाहिँ त्यस्तो खालको छैन, त्यसैले लगाउनु चाहिँ लगाउनुहुन्छ सबैले यथासम्भवसम्म। र हाम्रा नेपाली समाज चाहिँ जहाँ गएर बसेको छ विदेशमा त्यहाँ पनि यो चाहिँ खोजी खोजी लगाउनुहुन्छ।
अनि छोटोमा भन्नुपर्दाखेरि तपाईँले कागदेखि कुकुरदेखि गाईदेखि अब गोरुसम्म अनि दाजुभाइ दिदीबहिनीको जुन पूजा गरिन्छ यसको चाहिँ अर्थ के हो?
दुई खुट्टे पक्षी जगतमा सबभन्दा तुच्छ प्राणी भनेर हामीले कागलाई भन्छौँ, तर त्यसको पनि हाम्रो सनातन धर्मले मान्यता दिएको छ, त्यसको पनि सम्मान गर्ने। अनि त्यसै गरी कुकुरमा पनि चार खुट्टेमा पशु जगतमा चाहिँ त्यसको चाहिँ पनि सम्मान गर्ने। अनि हाम्रो जो हामीलाई विश्व गावो विश्वस्य माता भनेर गाईलाई चाहिँ विश्वको माता भनेर भनिएको छ। हामीले आमाको दुध त 1-1.5 वर्ष खाने हो, तर गाईको दुध चाहिँ आजीवन खान्छौँ। त्यसैले त्यो गाईको त्यसरी पूजा गर्छौँ। वर्ष दिनभरि जोतेको गोरुका अन्नले गर्दाखेरि हामीले हाम्रो जीवनयापन हुन्छ, हाम्रो जीवन धानिन्छ। त्यस कारणले हामी त्यो गोरुको पनि पूजा गर्छौँ। अनि त्यसपछि गएर जुन गोवर्धन प्रतीक भनेको, गोवर्धनको पूजाको भनेको चाहिँ के हो भनेदेखि जो हाम्रो यो प्रकृति जगत छ त्यसलाई विनाश गर्यौँ भने हाम्रो चाहिँ संरक्षण छैन है भनेर त्यो चिन्हका लागि हामीले के गर्छौँ भनेदेखि गोवर्धनको पूजा गर्छौँ। अनि दाजुभाइ र दिदीबहिनीको बीचको जो सौहार्द हो त्यो सौहार्द पनि चाहिँ सधैँभरि काम चाहिन्छ भनेर हामीले चाहिँ प्रार्थनापूर्वक भाइको पनि पूजा गर्छौँ, प्रार्थनापूर्वक दिदीको पनि पूजा गर्छौँ। र यस्तो प्रकारको पूजा भएकाले यी सबैको अर्थ चाहिँ समग्रमा के हो भनेदेखि यावत चराचर जगतको चाहिँ कृतज्ञता ज्ञापन सनातन धर्म संस्कृतिले गरेको छ। त्यो कुरोको उजागर चाहिँ विशेष गरेर यो तिहार पर्वमा चाहिँ हुन्छ।
अब अन्तिममा भट्टराईजी, तिहारकै बेलामा खास गरी नेपालमा त देशका कुना काप्चासम्म तास खेल्ने, जुवा खेल्ने चलन अलिक बढी जस्तो देखिन्छ, यो पर्वसँग कसरी जोडिनु पुग्यो?
यो चाहिँ यथार्थमा के हो भनेदेखि जुन हामीले लक्ष्मी पूजा गरेको भोलिपल्ट गाई गोरुको पूजा जब गर्छौँ अथवा गोवर्धनको पूजा गरेपछि घरका सबैजना मानिसहरू घर बसेर र ती सबै बसेर चाहिँ जुवा खेल्नुपर्छ। खास तासको चाहिँ त्यहाँ उल्लेख छैन, जुवाको चाहिँ उल्लेख छ। द्यूत क्रीडा भनेर त्यसलाई भनिन्छ। जुवा खेल्दाखेरि जसकोबाट जोबाट विजय हुन्छ, त्यसो चारजना बसेर जुवा खेलिन्छ, त्यो चारजना मध्येमा जसले जित्नुहुन्छ त्यसले चाहिँ घरबाट त्यो वर्ष दिनभरिको व्यवहार चाहिँ उसको हातबाट सञ्चालन गर्ने अथवा उसका नामबाट जग्गा किन्ने, उसका नामबाट चाहिँ सुनचाँदी इत्यादि गर्ने अथवा जे कुराहरू चाहिँ आर्थिक रूपमा भौतिक रूपमा आवश्यक परेका छन् त्यो चाहिँ उसको नामबाट गर्ने भनेकाले द्यूत क्रीडाको चाहिँ त्यहाँ महत्त्व राखेको छ। त्यस कारण त्यो जुवा खेल्नुपर्छ भनेका कारणले यो जुवा खेल्नका लागि चाहिँ यो सुरुवात भएको यो शास्त्रीय विधान अन्तर्गत हो। तर त्यस दिन खेल्ने अनि लक्ष्मी पूजा जुन हामी उसको दिन गर्छौँ, यो कोजागत पूर्णिमा गर्छौँ, त्यस दिन जुवा खेल्ने, त्योभन्दा अरू बेला चाहिँ त्यसको जुवाको त्यसरी महत्त्व छैन। त्यस दिनको यो व्यवहार सञ्चालनका लागि चाहिँ र उसको हातमा लक्ष्मीले चाहिँ बसेको हुनाले हामीले जुवा खेल्ने चाहिँ त्यो परम्परा त्यसरी सिद्ध भएको, तासहरू पछि जोडिँदै गएका हुन् जस्तो लाग्छ।
ए भनेपछि यो जुन अहिले प्रहरीलाई रोकथाम गर्ने हम्मे हम्मे पर्छ, बेला बेलामा जुवाडीहरू समाति राखेका हुन्छ, त्यो भनेको विकृत रूप हो त्यसो भए त्यसको?
होइन, अरू बेला त त्यस दिनलाई त अब वास्तवमा शास्त्रीय रूपमा छुट्नै छ। अब यो सरकारले आफ्नो हिसाबले कति कुरामा नियन्त्रण गर्नु पर्ला, त्यो पाटो छुट्टै। तर त्यो हाम्रो गोवर्धन पूजाका दिन गोवर्धन पूजा गरेपछि जुवा खेल्नु शास्त्रीय परम्परा नै हो र घरका मान्छेहरू बसेर आपसमा खेल्नु शास्त्रीय दृष्टिकोण नै हो। यसमा कुनै अन्यथा अर्थ लिनु पर्दैन।
वाल्मीकि विद्यापीठका प्राध्यापक देवमणि भट्टराई साथी शरद केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। युरोपभरि कोरोना भाइरसका नयाँ संक्रमितको संख्या बढिरहँदा उक्त महादेश पुनः एकपटक कोभिड महामारीको केन्द्र बनेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। WHOका युरोप प्रमुखले फेब्रुअरीसम्ममा युरोप महादेशमा कोभिडका कारण मृत्यु हुनेको संख्या 5 लाख भन्दा बढी पुग्न सक्ने बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट विनिता दाहालबाट।
WHOका युरोप प्रमुख हान्स क्लुगले कोरोना भाइरसका संक्रमित फेरि बढेकोमा प्रतिक्रिया जनाउन भन्दा सुरुमै यो संक्रमण हुन नदिनेतर्फ काम गर्नुपर्ने बताएका हुन्। स्पेनमा करिब 80% मानिसले दुवै मात्रा खोप लगाएका छन् भने फ्रान्स र जर्मनीमा 68 र 66%ले मात्रै लगाएका छन्। पूर्वी र मध्य युरोपका केही देशमा त खोप लगाउनेको संख्या अझै कम रहेको छ। सन् 2021 को अक्टोबरसम्ममा जम्मा 32% रुसीहरूले मात्रै पूर्ण मात्रा खोप लगाएका छन्। WHOका युरोप प्रमुख क्लुगले संक्रमणबाट जोगिनका लागि अपनाउनु पर्ने नियमलाई खुकुलो पारिएका कारण पनि संक्रमण बढेको बताएका छन्। WHOको कोभिड-19 की प्राविधिक प्रमुख मारिया भान कर्कोफले खोप र सामग्रीको उपलब्धताका बावजुद विगत 4 सातामा युरोपभरि संक्रमित 55%ले बढेको बताइन्। उनका सहकर्मी डाक्टर माइक रायनले पनि युरोपको अहिलेको अनुभव विश्वका लागि चेतावनी भएको बताए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
This is the BBC.